नेकपा माओवादी केन्द्रका स्थायी समिति सदस्य समेत रहेका खगराज भट्टलाई 2079 पुस 17 गते माओवादी केन्द्र सुदुरपश्चिम प्रदेश संसदीय दलको नेतामा सर्वसम्मत चयन गरिएको थियो। 2064, 70 र 74 सालको निर्वाचनमा काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग निरन्तर पराजित भएका खगराज भट्ट गत 2079 को निर्वाचनमा सभापति देउवाकै आग्रहमा प्रदेशको निर्वाचन लडेका थिए। काङ्ग्रेस र माओवादी गठबन्धनसहित चुनावमा गएका देउवाले चुनावी सभालाई सम्बोधन गर्दै खगराज भट्ट अब सुदूरपश्चिमको मुख्यमन्त्री बन्ने समेत वचन दिएका थिए। निर्वाचनपछि एमाले र माओवादी समीकरणको सरकार बने पनि त्यो समीकरण एक महिना बढी टिक्न सकेन। त्यसपछि फेरि काङ्ग्रेस माओवादी सहित बनेको गठबन्धनबाट काङ्ग्रेसका कमल शाह मुख्यमन्त्री बने। उनीपछि मुख्यमन्त्रीको लाइनमा रहेका खगराज भट्टलाई 2080 माघमा संसदीय दलका बहुमत सदस्यले दलको नेताबाट हटाउँदै मानबहादुर धामीलाई चयन गरेका थिए। त्यसपछि भट्टलाई नै दलको नेता बनाउन पार्टी केन्द्रले मौखिक तथा लिखित निर्देशन दिए पनि त्यसको कार्यान्वयन हुन सकेको छैन। यसले पार्टी र संसदीय दलमा विवाद देखिएको छ। दलको नेताबाट हटाइएपछि खगराज एकपटक मात्र दलको बैठकमा उपस्थित भएका छन् भने केही महत्त्वपूर्ण बाहेक संसद बैठकमा पनि उपस्थित हुँदैनन्।
प्रदेशको इन्चार्ज र अध्यक्षले संयुक्त रूपमा हस्ताक्षर गरेर तत्काल यो निर्णय कार्यान्वयन गर भनेर अगाडि बढाइसकेको सन्दर्भ छ र त्यो कार्यान्वयन नगरिसकेपछि अहिले पछिल्लो फेरि सर्कुलर, स्पष्टीकरण तरिकाको सर्कुलर चाहिँ नै फेरि चाहिँ केन्द्रीय हेडक्वार्टरले अध्यक्ष र महासचिवले पठाउनु भएको छ। त्यसमा चाहिँ यो किन कार्यान्वयन भएन, तत्काल यसलाई चाहिँ त जानकारी देऊ भनेर होइन एउटा विशेष सर्कुलर आएको छ। यसले के देखाउँछ त भन्दा पार्टीको निर्णय र पद्धतिको गम्भीर उल्लङ्घन हो होइन। अब यो बिचमा होइन प्रमुख सचेतक नियुक्ति गर्ने काम उहाँहरूले गर्नुभएको छ। अब यसमा हामीलाई त्यति धेरै जानकारी छैन। त्यसो भएको कारणले पार्टी नेतृत्वले साङ्गठनिक रूपमा दिएको होइन तपाईँको चाहिने सर्कुलरलाई अवज्ञा गर्नु भनेको यो चाहिँ त राम्रो विषय होइन।
माओवादी केन्द्रका अध्यक्ष दाहालले भदौ 2 गते खगराज भट्टलाई दलको नेता बनाउन दिएको निर्देशन पालना नगर्नुको कारण समेत सोधेको छ। दाहालले प्रदेश संसदीय दल तथा पार्टीलाई कारण सोधेको हो, तर मानबहादुर धामी पक्ष भने आफूलाई पार्टी स्थायी समिति बैठकले समेत अनुमोदन गरिसकेकोले अध्यक्षकै निर्देशनमा नेता परिवर्तन हुन नसक्ने अडान लिएको छ। प्रदेशको अधिकार अनुसार दल नेता परिवर्तन गरिएको बताउँदै धामी पक्षले संविधान र कानून अनुसार नै संसदीय दल चलेको दावी गरेको छ। अध्यक्ष दाहालको निर्देशन बमोजिम खगराज भट्टलाई दलको नेता बनाउन धामी पक्ष अझै तयार छैन।
पहिलो निर्देशनको कार्यान्वयन गर्ने कुरामा प्रक्रियामा हामी गएनौँ, किनकि संसदीय दलको बैठक कसले बोलाउने हो? पार्टीले बोलाउने हो भनेपछि पार्टीले बोलाउनु पर्यो, बोलाएकै छैन। जबकि संसदीय दलको बैठक नै बोलाइँदैन भने त नबोलाएको अवस्थामा त्यो निर्णयको सन्दर्भमा के गर्ने भन्ने कुराको टुङ्गो लाग्नका निम्ति त छलफलको वातावरण त तय हुनु पर्यो। छलफलको वातावरण तय भएको छैन। त्यसैले हाम्रो संसदीय दल पार्टी अध्यक्ष र महासचिवको निर्देशनपछि हाम्रो संसदीय दलको बैठक नै भएको छैन। बैठक बसेर के गर्ने? दलको नेता परिवर्तन हामीले एउटा माथिको निर्देशन एकातिर छ, तर हाम्रो यो प्रक्रिया एकातिर छ नि त, विधि एकातिर छ नि त। हामीले विधिलाई मान्ने एउटा खालको एउटा राजनीतिक दल, हामी प्रणालीलाई मान्ने, कानुनलाई मान्ने एउटा राजनीतिक दल भएको नाताले।
माओवादी केन्द्र उपमहासचिव वर्षमान पुन निकट मानिने मानबहादुर धामी, ओम विक्रम भाट लगायतको टिमले खगराज भट्टलाई दलको नेताबाट हटाएका थिए। त्यसयता माओवादी सुदूरपश्चिममा दुई गुट प्रष्ट देखिएका छन्। यी दुईटै गुटले एक अर्काको अस्तित्व नस्वीकार्दा विवाद झन बढ्दो छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।